नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईहरुलाई। योभन्दा अगाडिको क्लासमा तपाईहरुलाई मैले भनेको थिएँ कक्षा 7 को विज्ञान विषयको कक्षा 7 को एकाइ 1मा गणितीय समस्याहरूको मैले तपाईहरुलाई केही कुराहरू बुझाउने कोसिस गर्नेछु भनेर भनेको थिएँ। त्यसको लागि मैले एउटा विशेष अर्को क्लास तपाईहरुको लागि रेकर्ड गर्दैछु र यसमा तपाईहरुले एकैछिन है, पहिला हाम्रो 9849595895 यो हाम्रो नेपाल अनलाइन स्कुलको फोन नम्बर हो है। तपाईहरुलाई केही समस्या पर्यो भने यसमा सम्पर्क राखेर हामीलाई तपाईहरुको समस्या भनिदिनु होला है। यो क्लासमा तपाईहरुलाई म गणितीय समस्याहरू जस्तै लम्बाइ अन्तर्गतको मिटरलाई सेन्टिमिटरमा, किलोमिटरलाई मिटरमा, त्यस्तै गरी पिण्डलाई किलोग्रामलाई ग्राममा, क्विन्टललाई किलोग्राममा अथवा तपाईको समयलाई घन्टालाई तपाईहरुको मिनेट सेकेन्डमा कन्भर्ट गर्ने, समतल के अरे आयताकार वस्तुको क्षेत्रफल, आयतन अनि तपाईहरुको वृत्ताकार वस्तुको क्षेत्रफल, आयतन निकाल्न तपाईहरुलाई म सिकाउने छु र तपाईहरु एकदम ध्यान दिएर कपी कलम बोकेर एकदमै ध्यानपूर्वक तपाईहरुले यो क्लासलाई एटेन्ड गरिदिनु होला है त। तपाईहरुलाई अब आज पहिलो क्लासको पहिलो कुरामा लम्बाइ अन्तर्गतको सिकाउँछु है त। लम्बाइ अथवा यसलाई हामी अङ्ग्रेजीमा लेन्थ भनेर भन्छौँ है। यसमा जस्तै पहिलो क्वेसन हामी गर्छौँ, तपाईहरुलाई जस्तै 8 किलोमिटर, यसलाई म छोटोमा किमी लेख्छु है, किलोमिटर नै हो यो। किमीलाई मिटरमा बदल्नुहोस्। यो गर्दाखेरि यहाँ हामीलाई थाहा छ लेख्ने, सबभन्दा पहिला हामीलाई एकैछिन है, हामीलाई थाहा छ लेख्यौँ है। हामीलाई के थाहा छ त भन्दा 1 किलोमिटर किमी लेख्छु है, 1 किलोमिटर बराबर कति हुन्छ? 1000 मिटर हुन्छ। यो कुरा हामीलाई थाहा छ नि, मैले हाम्रो त्यो के अरे एकाएक पढाउँदाखेरि नै भनेको थिएँ। अब हामीलाई के भनेको छ, 8 किलोमिटर बराबर कति हुन्छ, कति मिटर हुन्छ भनेर भनेको छ। यो क्वेसन मार्क गरे कति मिटर, यो कुरा हामीले पत्ता लगाउनु पर्यो। यहाँ हामीलाई के कुरा थाहा छ भने 1 मिटरमा तपाईहरुको 1 किलोमिटरमा 1000 मिटर हुन्छ भने 8 किलोमिटरमा यस एकको कति गुणा हो त? 8 भनेको 8 भन्दा कति के अरे 1 भन्दा कति बढी, 8 गुणा। र यो मिटर पनि कति होला, त्यति नै हुन्छ। अब हामीलाई थाहा भएको कुरा 8 किलोमिटर बराबर यो 1000, 1 किलोमिटरमा 1000 मिटर हुन्छ भने 8 किलोमिटरमा 8ले यसलाई मल्टिप्लाई गरिदिने अथवा गुणन गरिदिने, यति मिटर हुन्छ। यो भनेको कति भयो त? 8000 मिटर। यो त एकदम इजी छ, सजिलो छ। त्यस्तै किसिमले तपाईहरुलाई अर्को सोध्न सक्छ, 12 किलोमिटर, जे पनि सोध्न सक्छ है। किलोमिटरलाई मिटरमा बदल्नुहोस्। यो यदि तपाईहरुलाई सोध्छ भने हामीलाई थाहा छ, सेम त्यस्तै लेख्ने। हामीलाई एकैछिन है, यो थ भएन, हामीलाई थाहा छ। हामीलाई के कुरा थाहा छ भने यहाँ 1 किलोमिटर बराबर कति हुन्छ? 1000 मिटर हुन्छ भन्ने कुरा थाहा छ। अब हामीलाई के भनेको छ, यता हामीले यहाँ जे दिएको छ त्यही लेख्ने है त। यहाँ जस्तै यहाँ मिटर दिएको र यहाँ सेन्टिमिटरमा बदल्नुहोस् भनेको थियो भने हामीले यहाँ सेन्टिमिटर लेख्थ्यौँ र यहाँ कति हुन्छ, एक मिटरमा कति सेन्टिमिटर, 100 सेन्टिमिटर हुन्छ भनेर लेख्थ्यौँ है। यहाँ किलोमिटरलाई मिटरमा बदल्नु पर्ने भएकोले यहाँ पनि हामीले त्यही लेख्यौँ। यो कुरा बुझ्नु होला पहिला है। अब हामीलाई सोधेको छ 12 किलोमिटर बराबर कति हुन्छ, कति मिटर। अब हामीलाई थाहा भएको कुरा त यो भयो, एक किलोमिटरमा 1000 मिटर हुन्छ भने 12 किलोमिटरमा कति हुन्छ? यो कुरा त हामी नर्मली पनि बुझ्छौँ। 12 किलोमिटर किमी बराबर यो 1000लाई 12ले गुणन गरिदिने, यहाँ यदि 15 छ भने 15ले 1000लाई गुणन गरिदिने मिटर है त, मिटर हो है। यो भनेको कति भयो? 12,000 मिटर है। यति आन्सर हुन्छ। यो 12,000 मिटर भयो। अब यदि 12 किलोमिटरलाई सेन्टिमिटरमा बदल भनिदिएको भए यस्तै किसिमले यहाँनिर के हुन्थ्यो त, 12,000 मिटर आयो। यहाँनिर अब हामीलाई के थाहा हुनु पर्थ्यो त, 1 मिटर बराबर कति सेन्टिमिटर हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, 100 सेन्टिमिटर। सेन्टिमिटरलाई म छोटोमा सेमी लेख्छु है। यदि यहाँ 12 किलोमिटरलाई सेन्टिमिटरमा बदल भनिदिएको भए हामीले यहाँ के लेख्थ्यौँ, एकैछिन है, यसलाई हामी अर्को क्वेसनै बनाउँ न। 3मा 15 किलोमिटरलाई सेन्टिमिटर यहाँ हामीले लेख्ने, हामीलाई थाहा छ। हामीलाई के कुरा थाहा छ, यो चाहिँ सेमी भनेको सेन्टिमिटर हो है, यो किमी भनेको किलोमिटर। 1 किलोमिटर बराबर पहिला त यसलाई 1 किमी बराबर पहिला त यसलाई मिटरमा बदल्नु पर्यो, त्यसपछि न हामीलाई सेन्टिमिटरमा बदल्न सजिलो हुन्छ। 1 किलोमिटर बराबर कति हुन्छ, 1000 मिटर। त्यस्तै गरी अब मिटरमा त आयो, अब 1 मिटर बराबर कति सेन्टिमिटर हुन्छ त, कति हुन्छ, 100 सेन्टिमिटर सेमी हुन्छ। यो कुरा त हामीलाई थाहा भयो। यता के भनेको छ, 15 किलोमिटरलाई सेन्टिमिटरमा बदल्नुहोस् भनेको छ भने 15 किलोमिटर किमी बराबर कति हुन्छ, कति सेन्टिमिटर, यो कुरा बुझ्नु पर्यो हामीले। यो भनेको कति हो त, 15 किलोमिटर बराबर कति हुन्छ, पहिला 15 इन्टु 1 किलोमिटरमा कति भनेका छौँ हामीले, 1000 मिटर हुन्छ भनेर भनेका छौँ। मल्टिप्लाई अथवा गुणन 1000, यो गयो मिटर, यति मिटर हुन्छ। यो भनेको कति भयो, 15,000 मिटर। हामीलाई यो भनेको छ त छैन नि, हामीलाई भनेको चाहिँ के छ त, के भनेको छ भन्दाखेरि हामीलाई सेन्टिमिटरमा बदल्नुहोस् भनेर भनेको छ 15 किलोमिटरलाई। अब हामीलाई अर्को कुरा के थाहा छ, यो भनेको 15,000 भनेको मिटर हो, मिटरमा त आयो। अब हामीले यहाँ के लेखेका छौँ, 1 मिटर बराबर कति सेन्टिमिटर हुन्छ भनेर लेखेका छौँ, 100 सेन्टिमिटर। यदि 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ भने यहाँ कति आएको छ, 15,000 मिटर आएको छ भने 15,000 मिटर बराबर कति सेन्टिमिटर हुन्छ त? यता हामीलाई थाहा छ 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ भने 15,000 मिटर बराबर 15,000 गुणन 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ भने 15 मिटरमा यसलाई 100ले गुणन गरिदिने, यति सेन्टिमिटर हुन्छ। यो कति भयो त, 15,000को 15,000 र यो 2 शून्य यता थपिन्छ, यो कति भयो त, यति सेन्टिमिटर। यो भनेको तपाईँको 15 लाख सेन्टिमिटर हुन्छ। यति बुझ्ने। अलिकति तपाईँहरू बुझ्न नसक्ने अथवा अलिकति कन्फ्युज हुने भनेको तपाईँहरू कहाँनिर हो भन्दाखेरि यो पहिला हामीले किलोमिटरलाई मिटरमा बदलौँ, अनि त्यसपछि मिटरमा त यहाँ आयो 15,000 मिटर, यसलाई फेरि हामीले सेन्टिमिटरमा बदल्नु पर्यो के। यो जुन क्वेसनमा दिएको छ 15 किलोमिटर, 15 किलोमिटरलाई हामीले मिटरमा बदल्यौँ र त्यो मिटरलाई फेरि सेन्टिमिटरमा बदल्दाखेरि अनि यसले सोधेको एन्सर आउँछ है त। यो कुरा तपाईँहरूले बुझ्नुभयो। अझै कन्फ्युज तपाईँहरूलाई अझै नबुझे जस्तो हुँदैछ भने यसै ठाउँमा 20 किलोमिटरलाई यो क्वेसन तपाईँहरूलाई सोध्दैन होला है, यस्तो खासै सोध्दैन होला, तैपनि तपाईँहरूले एकदमै बुझ्नुपर्ने कुरा भएकोले मैले तपाईँहरूलाई यो सिकाइरहेको छु है। यो एकदम ध्यान दिएर सिक्नु होला, तपाईँहरूलाई अगाडि एकदम सजिलो हुन्छ अगाडिको क्लासहरूमा है। यो कुरा सोध्न पनि सक्छ। किलोमिटरलाई यसलाई पनि सेन्टिमिटरमा, यो तपाईँहरूको लागि सेन्टिमिटरमा, यो तपाईँहरू घरमा गर्नु होला है। सेम यस्तै हो, यो 20 को ठाउँमा 15 को ठाउँमा 20 लेखेको छु, यसै किसिमले गर्नु होला। यो तपाईँहरूलाई गिरह कार्य अथवा होमवर्क भयो, बदल्नुहोस् यति। र अर्को छ, तपाईँहरूलाई एउटा अर्को क्वेसन दिन्छु। 25 किलोमिटरलाई, सरी के के लेखियो, लाई मिटरमा बदल्नुहोस्। यहाँ एकदम ध्यान दिनु होला है, केमा भनेको छ, यहाँ सेन्टिमिटरमा भनेको छ, यहाँ मिटरमा भनेको छ। यो सोल्भ गर्दाखेरि एकदमै ध्यान दिएर गर्नुहोला। एउटा अर्को क्वेसन दिन्छु तपाईँहरूलाई, 50 मिटरलाई सेन्टिमिटरमा बदल्नुहोस्। तपाईँहरू धेरै क्वेसन गर्नुहोला है, यसले तपाईँहरूलाई एकदमै सजिलो गर्छ माथिल्लो क्लासमा। अब त यो भयो लम्बाइको। अब अर्को गर्छु म तपाईँहरूलाई, अर्को सिकाउँछु पिण्डको क्वेसनहरू है। पिण्डलाई हामी अङ्ग्रेजीमा मास भन्छौँ। क्वेसन नम्बर 1 मा हामीले जस्तै 17 किलोग्राम अथवा किग्रा भन्छौँ, यसलाई छोटोमा किग्रा भन्छौँ। यहाँ पनि त्यस्तै हो, किग्रालाई ग्राममा बदल्नुहोस्। अब यहाँ हामीले के लेख्ने, यहाँ हामीले लेख्ने भनेको हामीलाई थाहा छ, के थाहा छ त, 1 किलोग्राम बराबर कति हुन्छ त, 1000 ग्राम हुन्छ। अब हामीलाई सोधेको छ 17 किलोग्राम बराबर कति ग्राम हुन्छ भनेर। 17 किलोग्राम बराबर कति ग्राम, यो क्वेसनमा गयो है, यो मैले भनेको। अब हामीलाई थाहा छ 1 किलोग्राम बराबर 1000 ग्राम हुन्छ भने 17 किलोग्राम बराबर कति हुन्छ? 17 गुणा 1000 ग्राम। यो भनेको 17,000। तपाईहरु मल्टिप्लाई अथवा गुणन गर्न आउँछ होला है, आउँदैन भने तपाईहरुलाई म गणितमा सिकाउने छु यो कुरा सबै है त। यसरी 17लाई 1000 ले गुणन गर्दा 3टा शून्य 17 को अगाडि थपिन्छ है त। यसरी बुझ्नुहोला। त्यस्तै किसिमले दोस्रोमा छ 28 किलोग्रामलाई ग्राममा बदल्नुहोस्। यहाँ के गर्ने, हामीलाई थाहा छ। के थाहा छ भन्दाखेरि हामीलाई किलोग्रामलाई ग्राममा बदल्नुहोस् भनेको छ भने 1 किलोग्राम बराबर कति हुन्छ भनेर पहिला थाहा पाउनु पर्यो, अनि पो 28 को हामी थाहा पाउँछौँ। 1000 ग्राम। अब 28 किलोग्राम बराबर कति हुन्छ? किग्रा बराबर हामीलाई थाहा छैन, यो क्वेसनमा भयो है। अब 28 किलोग्राम बराबर कति हुन्छ भने 28, 1 किलोग्राम बराबर 1000 ग्राम हुन्छ भने 28 किलोग्राम सिधै बुझिहाल्यौँ, 1000लाई गुणन गरिदिने जति किलोग्राम छ यहाँ है त्यसले त्यति ग्राम हुन्छ। यो भनेको 28,000 ग्राम। त्यस्तै किसिमले अब तपाईहरुलाई म होमवर्क दिन्छु है त। 33 किलोग्रामलाई ग्राममा बदल्नुहोस्। अनि अर्को दिन्छु तपाईहरुलाई 60 किलोग्रामलाई ग्राममा बदल्नुहोस्। बस बदल्नुहोस्। यो भयो पिण्डको कुराहरू। यति कुरा तपाईहरुलाई थाहा भयो भने लगभग लगभग हामीले यताको लागि हामीलाई पुग्छ है। अब अर्को छ समय, समय अथवा टाइम, यो अन्तर्गतको क्वेसनहरू गर्छौँ है त। यो अन्तर्गत हामीले पहिलो क्वेसन गरौँ। 4 घण्टालाई सेकेन्डमा, मिनेटमा त यत्तिकै भइहाल्छ नि, सेकेन्डमा बदल्नुहोस्। यसमा पनि त्यस्तै गर्ने, हामीलाई थाहा छ लेख्ने, थाहा छ, के कुरा थाहा छ हामीलाई? एक घण्टा बराबर कति हुन्छ त? 60 मिनट हुन्छ। यहाँ के भनेको छ? सेकेन्डमा बदल्नुहोस्। 4 घण्टालाई पहिला हामी मिनेटमा बदल्छौँ, त्यसपछि सेकेन्डमा बसाउँछौँ है। 1 मिनेट बराबर कति हुन्छ त? 60 सेकेन्ड। अब यहाँ दिएको के छ? 4 घन्टालाई केमा बदल्नु? सेकेन्डमा बदल्नु, कति सेकेन्ड हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। अब यो बुझ्नलाई पहिला हामी 4 घन्टालाई मिनेटमा बदल्छौँ है त। मिनेटमा बदल्दाखेरि 1 घन्टा बराबर 60 मिनेट हुन्छ भने 4 घन्टा बराबर 4 गुणन यो 60 मिनेट। यो 1 घन्टा बराबर 60 मिनेट हुन्छ भने 4 घन्टा बराबर कति हुन्छ त? त्यसको 4 गुणा हुन्छ, सिधै 4ले गुणन गरिदिने है त। 1 घन्टा बराबर 60 मिनेट, 4 घन्टा 5 घन्टा हुन्छ भने 5 इन्टु 60, 6 हुन्छ भने 6 इन्टु 60, 7 हुन्छ भने 7 इन्टु 60, 20 हुन्छ भने 20 इन्टु 60। यो कुरा बुझिराख्नु पर्यो। 1 घन्टामा 60 मिनेट हुन्छ भने बाँकी कति घन्टा भन्छ त्यसले यो 60लाई गुणन गरिदिने। अब यो त भयो, योलाई गुणन गर्दाखेरि 240, 6 6 24, 240 मिनेट हुन्छ है। यो मैले सजिलोको लागि यसलाई गुणन गर्दै पछाडिको शून्यलाई थप्दिएँ है त, 6 6 24। यो तपाईँहरूलाई यदि कन्फ्युज भएको छ भने यति नै आउँछ है। 60लाई 4ले गुणन गर्ने, 4ले शून्यलाई गर्दा शून्य हुन्छ, 6 6 24, यति हुन्छ है त। अब मिनेटमा त आयो, हामीलाई के भनेको छ भने क्वेसनमा सेकेन्डमा बदल्नुहोस्। अब सेकेन्डमा बदल्न त हामीलाई 200 यता 4 घन्टामा 240 मिनेट हुन्छ भन्ने त थाहा पायौँ। अब हामीलाई के हुनु पर्यो, 1 मिनेटमा कति सेकेन्ड हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। 1 मिनेटमा 60 सेकेन्ड हुन्छ। त्यस्तो थाहा भइसकेपछि अब 240 मिनेटमा कति सेकेन्ड हुन्छ त? 240 गुणन 60। पहिला 1 मिनेटमा 60 सेकेन्ड हुन्छ भने 240 मिनेटमा 240 इन्टु 60 सेकेन्ड। यो कसरी भयो त? तपाईँहरू अलिकति नबुझ्न सक्नुहुन्छ है। 4 घन्टामा त पहिला हामीले मिनेटमा निकाल्यौँ कि एक घन्टामा 60 मिनेट हुन्छ भन्ने कुरा हामीले थाहा पायौँ। अब 4 घन्टामा यसको 4 गुणा हुन्छ नि त, 1 को 4 गुणा 4 हुन्छ है। 60 इन्टु 4 गर्दाखेरि 240 मिनेट आयो। अब हामीलाई यहाँ भनेको छ तपाईँहरूलाई यहाँ सेकेन्डमा बदल्नुहोस्, घन्टालाई सेकेन्डमा बदल्दाखेरि अब यो मिनेटमा त हाम्रो आयो, मिनेटमा भनेको छैन नि, अब सेकेन्डमा भनेको छ भने अब यो सेकेन्डलाई हामीले के अरे मिनेटलाई हामीले सेकेन्डमा बदल्नु पर्यो। 1 मिनेट बराबर 60 सेकेन्ड हुन्छ भन्ने कुरा यो हामीलाई थाहा भएको कुरा हो। अब यो 240 जुन छ यसलाई चाहिँ हामीले सेकेन्डमा बदल्दाखेरि 1 मिनेटमा 60 सेकेन्ड र 240 मिनेटमा कति हुन्छ त? तपाईँहरूको 240 गुणन 60। अब यसलाई गुणन गरौँ है त, कति हुन्छ? 200 एकैछिन है, एकदम धेरै तपाईँहरूले अलिकति प्रेसर लिनु भएन, एकदमै सजिलो छ है यो। पहिला शून्यले त यो तिनटैलाई गर्नु पर्यो, पहिला शून्यलाई शून्य, शून्यले यसलाई गर्दा शून्य, शून्यले यसलाई गर्दा फेरि शून्य। अब 6ले गर्नु पर्यो यसलाई गुणन, योले भइसक्यो, योले 6ले शून्यलाई एक स्थान यताबाट लेख्ने है त, 6 0 0, 6 6 24को 4 हासिल 2 हुन्छ, 6 दुना 12 2 14, कति भयो त? 0 0 शून्यमा शून्य जोड्यो शून्य, शून्यको शून्य भयो है, शून्यको शून्य भयो, शून्यमा शून्य जोड्दा शून्य भयो, यो 4मा शून्य जोड्दा 4 भयो, 4 1, 14,400 सेकेन्ड हुँदो रहेछ 4 घन्टामा, 400 सेकेन्ड यति हुन्छ। अब यो कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। यस्तै किसिमले तपाईँ अर्को गर्नु होला है त। तपाईँहरूलाई म अर्को क्वेसन तपाईँहरूको लागि छोड्छु है। तरिका यही हो, तपाईँहरूले यसलाई 5-6 चोटि बनाउँदाखेरि मजाले बुझ्नुहुन्छ। तपाईँहरू आफै यो मैले यहाँ कति 4 राखेको, 4 को ठाउँमा 5 घन्टालाई सेकेन्डमा बदल्नुहोस्।
बदल्नुहोस्। यहाँनिर तपाईँ 10 राख्न सक्नुहुन्छ, किनकि तपाईहरुलाई प्र्याक्टिस होस् भनेर है, एकदमै सजिलो तरिकाले तपाईहरु अनि बुझ्नुहुन्छ। सेकेन्डमा बदल्नुहोस्। अनि त्यस्तै गरी ल एकैछिन है, त्यस्तै गरी ल 80 घण्टालाई मिनेटमा बदल्नुहोस्। यस्तै किसिमले तपाईहरु यो 8 हो है, 80, यसरी तपाईहरु धेरै क्वेसन गर्न सक्नुहुन्छ। यो क्वेसनहरू तपाईहरुलाई होमवर्क भयो है त, तपाईहरु कोसिस गर्नुहोला है। अब यो कुरा त हामीले बुझ्यौँ। अब हामीले अघि पढेका थियौँ क्षेत्रफल। क्षेत्रफल कसरी निकाल्ने त अथवा एरिया। जस्तै एक नम्बरमा थियो हामी आयताकार वस्तुको क्षेत्रफल अथवा आयतको क्षेत्रफल अथवा एरिया अफ रेक्ट्याङ्गल भनेर भन्छौँ है त। यसमा क्वेसनहरू गर्दाखेरि सजिलो हुन्छ है त। पहिलो क्वेसन राखौँ। 4 मिटर लम्बाइ, सरी पहिला यसको सूत्रहरू लेखौँ है, तपाईहरुलाई अनि सजिलो हुन्छ। आयतको क्षेत्रफल एरिया बराबर के हुन्छ त? लम्बाइ एल गुणन चौडाइ। यो हो भने अब यो अन्तर्गतको म तपाईहरुलाई क्वेसन दिन्छु है त। यसमा पहिलो क्वेसन छ तपाईहरुलाई 5 मिटर लम्बाइ र 3 मिटर चौडाइ भएको वस्तुको, सरी है, आयताकार वस्तुको भनौँ न सबभन्दा सजिलो, भएको आयताकार वस्तुको क्षेत्रफल निकाल्नुहोस्। यो भन्यो भने हामीलाई के लेख्ने भन्दा यहाँ दिइएको छ, पहिला दिइएको के छ त त्यो लेख्ने है त। दिइएको छ लम्बाइ, पहिला लम्बाइ एल हेर्ने है त। लम्बाइ कति छ त? 5 मिटर। त्यसपछि के हेर्ने त? चौडाइ। चौडाइ कति छ त? चौडाइलाई हामीले बी ले जनाउँछ है। चौडाइ चाहिँ 3 मिटर। अब हामीलाई के भनेको छ त? आयताकार वस्तुको क्षेत्रफल निकाल्नु।
के भनेको छ त? आयताकार वस्तुको क्षेत्रफल ए बराबर कति हुन्छ भनेको छ। हामीलाई के थाहा छ भने अब हामीलाई के थाहा छ, हामीलाई थाहा छ अथवा योभन्दा नि तपाईहरुले सूत्रानुसार भनिदिने सिधै, सूत्रानुसार के छ त? आयतको क्षेत्रफल, आयताकार वस्तुको क्षेत्रफल ए बराबर एल इन्टु बी, लम्बाइ गुणा चौडाइ हुन्छ। लम्बाइलाई एल भन्छौँ भनेर भनिसकेको छ। मैले यो छोटो लेख्नलाई हो, तपाईहरु बुझ्नु भएन भने यसरी बुझ्नु। एल भनेको लम्बाइ लेन्थ र चौडाइ विड्थ तपाईहरुको बी ले जनाइन्छ। एल को लम्बाइ कति छ त? 5 मिटर, 5 मिटर गुणन चौडाइ कति छ? 3 मिटर। यो कति भयो त? 5 इन्टु 3 गर्दाखेरि 15 मिटर स्क्वायर, अथवा यसलाई हामीले वर्ग मिटर पनि भन्छौँ है, वर्ग मिटर। यो यसरी हो निकाल्ने। तपाईको लम्बाइ र चौडाइ दिएको हुन्छ र यही सूत्रको आधारमा तपाईहरुले गर्ने है त। यसमा तपाईलाई म एउटा क्वेसन दिन्छु। 8 मिटर लम्बाइ र 5 मिटर, यो र हो है एकैछिन, र 5 मिटर चौडाइ भएको आयताकार वस्तुको वस्तुको क्षेत्रफल निकाल्नुहोस्। बस यति गर्दाखेरि तपाईलाई जस्तो सुकै दिए नि यो यस्तै किसिमको, यसको 8 को ठाउँमा 10 होला, 15 होला, 20 होला, त्यसले गुणन गरिदिने हो। यो तपाईहरुलाई है, तपाईहरु बनाएर कोसिस गर्नु होला। अब छ अर्को छ, यसमा हामीले आयताकार वस्तुको गर्यौं है। अब चाहिँ वर्गाकार वस्तुको क्षेत्रफल, वर्गाकार वस्तुको क्षेत्रफल यो निकाल्ने। यसको लागि हामीलाई के छ त थाहा? सूत्र वर्गाकार A equal to pi r square। यहाँ r भनेको के त? R भनेको चाहिँ अर्धव्यास हो है, रेडियस, जहाँ r बराबर अर्धव्यास। R कसरी आयो त? R लाई अंग्रेजीमा RADIUS भनिन्छ है। यो कुरा तपाईहरुले बुझ्दाखेरि अब चाहिँ हामीले के गर्छौं, पाई r square यो भनेको पाई इन्टु are, यो आर स्क्वायर भनेको दुईटा आर हो कि, आर इन्टु आर यसरी लेखिन्छ है त। अब हामीलाई क्वेसन कस्तो दिन्छ भने अर्धव्यास कति राखौँ, 5 सेन्टिमिटर, सेन्टिमिटरै राखेँ है त। सेन्टिमिटर भएको आयताकार सरी वर्गाकार अथवा वृत्ताकार भन्छ है, वर्गाकार सरी वृत्ताकार, वर्गाकार भन्दैछ, वृत्ताकार वस्तुको क्षेत्रफल निकाल्नुहोस् भन्छ है त। सरी, यहाँ चाहिँ मैले बिगारेँ है। यता यो वर्गाकार वस्तुको क्षेत्रफल त तपाईहरुको वर्ग भनेको यसको भुजाहरू बराबर भएको हो है। यो पनि अलिकति मिलेन, सबै यो 2 सेन्टिमिटर छ भने यो पनि 2 सेन्टिमिटर हुनुपर्छ। यो एकैछिन है, सरी यसको लागि यो त वृत्तको गरिरह म त भनेको एल स्क्वायर, यो भनेको लम्बाइ चौडाइ दुईटै हो है। यसको त लम्बाइ पनि लम्बाइ र चौडाइ बराबर हुन्छ, एल इन्टु एल हो है। यो भनेको जस्तै 2 2 छ भने 2 गुणन 2 सेन्टिमिटर, यो पनि सेन्टिमिटर हुन्छ र 4 सेन्टिमिटरको स्क्वायर हुन्छ है त। अर्धव्यास हो यो चाहिँ, यो चाहिँ उसको लागि है त, वृत्त के अरे वृत्ताकार वस्तुको लागि, यसको लागि सरी है। तपाईहरुलाई यस्तो पनि भन्न सक्छ है। क्वेसन नम्बर यसमा पहिलो क्वेसन गरौँ। तल चित्रमा दिएको वर्गाकार वस्तुको क्षेत्रफल निकाल्नुहोस्, यो भन्न सक्छ है। यहाँ चित्र दिन्छ तपाईहरुलाई कस्तो सेपको भने यस्तो यस्तो यस्तो, यो यहाँ यसको 3 सेन्टिमिटर सरी सेन्टिमिटर र यो पनि 3 सेन्टिमिटर। वर्गको त वर्ग भन्नेको लम्बाइ र चौडाइ बराबर भएको हो। अब सूत्र अनुसार भनिदिने सिधै यहाँ दिएको छ, पहिला यसरी लेखौँ। यहाँ दिएको छ, यहाँ के दिएको छ त, लम्बाइ कति छ 3 सेन्टिमिटर, चौडाइ पनि 3 सेन्टिमिटर। त्यही भएर त यो वर्ग भयो, लम्बाइ र चौडाइ बराबर। निकाल्नु पर्ने हामीले क्षेत्रफल, यसको वर्गाकार वस्तुको क्षेत्रफल ए बराबर कति वाट भन्ने क्वेसन मार्क लगाउँछ। अब लेख्ने सूत्र अनुसार यत्रो हो है। सूत्र अनुसार यो क्षेत्रफल वर्गाकार वस्तुको क्षेत्रफल बराबर के हुन्छ त? एल स्क्वायर। यो भनेको भुजाको स्क्वायर अथवा यो भनेको कति हो त? एल इन्टु एल हो। यो भनेको 3 गुणन 3, एकैछिन है, यो सेन्टिमिटर पनि 3 सेन्टिमिटर गुणन 3 सेन्टिमिटर हुन्छ है। र क्षेत्रफलको एकाइ के हुन्छ त? 3 3 9 सेन्टिमिटरको स्क्वायर अथवा 9 वर्ग सेमी, यस्तो हुन्छ है। यसरी निकाल्ने। अब यस्तै गरी वृत्ताकार वस्तुको क्षेत्रफल निकाल्दाखेरि हामीलाई के थाहा छ भने वृत्ताकार वस्तुको क्षेत्रफल बराबर सूत्र के थाहा छ? ए बराबर पाई आर स्क्वायर। यो भनेको जहाँ आर भनेको के हो त? अर्धव्यास, व्यास अथवा यसलाई अङ्ग्रेजीमा रेडियस भन्ने भएर यसलाई RADIUS हो है। एकैछिन तपाईहरुले बुझ्ने गरेर लेख्नु, रेडियस हो है। अब यसमा पनि तपाईलाई यो दिएको हुन्छ है, आर अर्धव्यास दिएको हुन्छ, त्यो अनुसार बनाउने। जस्तै क्वेसन 5 सेन्टिमिटर अर्धव्यास सरी भएको वृत्तको के छ भने वृत्तको क्षेत्रफल सरी क्षेत्रफल निकाल्नुहोस्। यहाँ के दिएको छ त? अर्धव्यास दिएको छ, लेख्ने पहिला यहाँ दिएको छ, के दिएको छ त? अर्धव्यास आर बराबर के दिए, कति दिएको छ? 5 सेन्टिमिटर सेमी। अब हामीलाई के सोधिएको छ? क्षेत्रफल, वृत्तको क्षेत्रफल ए बराबर कति हुन्छ भनेर सोधिएको छ। अब हामीलाई सूत्र अनुसार, सूत्र थाहा छ है, यो सूत्र चाहिँ याद गर्नुपर्ने हुन्छ तपाईहरुले। सूत्र अनुसार के छ यता लेखौँ, सूत्र अनुसार क्षेत्रफल अथवा एरिया बराबर पाई आर स्क्वायर हुन्छ। यो भनेको हामीलाई के कुरा पनि थाहा छ भने यो पाईको मान चाहिँ फिक्स हुन्छ है, पहिलादेखि नै यति हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। पाईको मान चाहिँ 22 का मुनि यसलाई चाहिँ तपाईहरुले यसरी लेख्नु है, यहाँ पनि यसरी नै लेखौँ एकैछिन, 5 सेन्टिमिटर हुन्छ। यो भनेको अब एरिया ए क्षेत्रफलको ए हो है, सङ्केत पाई आर स्क्वायर छ भने यो चाहिँ पाई इन्टु are into are हो है। स्क्वायर भनेको आर, क्युब भनेको तिनवटा आर हो है, दुईवटा आर। पाई भनेको के हुन्छ भने 22 का मुनि 7 हुन्छ भने यो भनेको कति 5 गुणन 5। अब योले पहिला भाग गर्ने, यसलाई 3.14 हुन्छ है, गुणन 5 इन्टु 5, यो भनेको 3 इन्टु 14 इन्टु यो 25 हो है। यो चाहिँ सिएम स्क्वायर हुन्छ है। यो त क्षेत्रफल चाहिँ वर्ग सेन्टिमिटर अथवा वर्ग मिटरमा हुन्छ है। यसमा चाहिँ तपाईहरुले पहिला गुणन गरिहाल्नुहोस् है। यसमा गुणन गर्दाखेरि कति हुन्छ त, यो चाहिँ म सिधै लेखिदिन्छु, तपाईहरु चाहिँ आफ्नो हिसाबले गुणन गर्दै गर्नुहोला है त, त्यहीँबाट है। यसमा कति हुन्छ भने 78.5 सेन्टिमिटर स्क्वायर हुन्छ है त। यो अलिकति क्वेसनमा बिग्रेको छ, यो अलिकति मिलाएर बुझ्नु होला है त। अब आयतन निकाल्ने पनि त्यस्तै किसिमको हो, यस्तै किसिमले तपाईहरुलाई मान दिएको हुन्छ है। यस्तै किसिमले तपाईहरुले आयतनको सूत्रहरू पनि त्यहाँ किताबमा दिएको छ, यसै अनुसार सल्भ गर्नु होला है त। आजलाई यो क्लास यति नै। केही समस्या पर्यो बुझिएन भने तपाईहरुले हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ है। तपाईहरुलाई नम्बर चाहिँ मैले पहिले नै दिइसकेको छु र तपाईहरुले हामीलाई सम्पर्क गरिदिनु होला। आजको क्लास यति नै, धन्यवाद, नमस्कार।